हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video। आजको मेरो यस नयाँ इन्फर्मेटिभ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा रहेर चाहिँ अहिले जापान आउनको लागि, अहिले जापान स्टुडेन्ट भिजामा आउनको लागि एकदमै नजिकै आइरहेको र एकदमै ठुलो इन्टेक अक्टोबर इन्टेक 2025, यो अक्टोबर इन्टेक 2025 को चाहिँ सिओई कहिलेबाट आउन सुरु हुन्छ भन्ने कुराहरू तपाईहरुलाई पनि एकदमै जिज्ञासाहरू लागिरहेको होला। आजको यस भिडियोमा चाहिँ त्यही अक्टोबर इन्टेकको सिओई कहिले आउँछ, यो अक्टोबर इन्टेक 2025 मा सिओई आउने चान्सहरू चाहिँ हाम्रो के कति हुन्छ भन्ने कुराहरू मैले जानेको बुझेको कुराहरू आजको यस भिडियोमा तपाईहरुलाई भन्न लागिरहेको छु। यस्ता कुराहरूमा चाहिँ मलाई पनि नेपालमा हुँदा चाहिँ एकदमै बढी जिज्ञासाहरू हुन्थ्यो र यस्तै विषयमा जापान आएर भिडियो बनाइराखेको हुनाले मलाई पनि धेरै साथीहरूले सोधिराख्नु भएको प्रश्न हो। र यो 2025 अक्टोबर इन्टेकको सिओईको कुरा गर्नुपर्दा चाहिँ यो अक्टोबर इन्टेक 2025 को यो जापानको जापानिज ल्याङ्ग्वेज स्कुलमा एप्लाई गर्ने स्टुडेन्टहरूको सिओई एप्लाईको क्रम चाहिँ सबै कलेजहरूको लगभग जापानको लगभग सबै कलेजहरूको एप्लाईको क्रम चाहिँ फाइनल नै भएर सकि नै सकेको छ। एप्लाईको क्रम चाहिँ सकिसकेर सम्पूर्ण डकुमेन्टहरू चाहिँ अहिले जापानको इमिग्रेसनमा आइसकेको छन् भने अब सिओई आउने क्रम भनेको चाहिँ बाँकी रहेको छ। र यो 2025 अक्टोबर इन्टेकको सिओई कहिले आउँछ भन्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। जुनसुकै इन्टेकको पनि जापानको निहोङ्गो गाक्को यानि कि जापानिज ल्याङ्ग्वेज स्कुलहरूको सिओई आउने डेट भनेको चाहिँ त्यो इन्टेकभन्दा 1.5 महिना अगाडिदेखि आउन सुरु हुने गर्छ भने चाहिँ यो 2025 अक्टोबर इन्टेकको कुरा गर्नुपर्दा पनि त्यही नै हुने गर्छ। यो अक्टोबर इन्टेकको 1.5 महिना अगाडि भनेको अगस्तको 15बाट अगस्तको लास्टसम्म चाहिँ सम्पूर्ण निहोङ्गो गाक्को यानि कि जापानिज ल्याङ्ग्वेज स्कुलमा एप्लाई गरिएका स्टुडेन्टहरूको चाहिँ सिओई आउने गर्छ भने युनिभर्सिटीको भनेको चाहिँ केही अगाडि पनि हुनसक्छ भने केही पछाडि पनि जान सक्छ त्यो डेटहरूको कुरा गर्नुपर्दा चाहिँ। र एउटा कन्सल्टेन्सीहरूले फिक्स डेट भनेर दिएको हुन्छ, यो सिटीको यति तारिक, यो कलेजको यति तारिक आउँछ भनेर, तर त्यो चाहिँ केही तलमाथि 1-2 हप्ताको तलमाथि पर्न सक्छ। तर यो अगस्त 15 देखि सुरु भएर यो अगस्तको लास्टसम्म चाहिँ यो 2025 को पनि त्यसरी नै सिओई आउने गर्छ, त्यसरी बुझ्नुहोला। र अर्को कुरा भनेको यो युनिभर्सिटीहरू भन्नेको चाहिँ सिओई डेट भन्ने कुरामा चाहिँ अलिकति फिक्स नै हुँदैन। केही युनिभर्सिटीहरूको केही अगाडि पनि आउन सक्छ भने केही युनिभर्सिटीहरूको धेरै जसो युनिभर्सिटीहरूको भनौँ न, धेरै जसो युनिभर्सिटीहरूको चाहिँ अलिक ढिला हुने गर्छ। जो जतिले युनिभर्सिटीहरूमा एप्लाई गर्नुभएको छ उहाँहरूले चाहिँ मलाई लाग्छ केही समय कुर्नै पर्छ यो निहोङ्गो गाक्कोहरूको तुलनामा भने यो निहोङ्गो गाक्कोहरूको चाहिँ सिओई आउने डेट चाहिँ लगभग फिक्स नै जस्तो हुन्छ। 1.5 महिना अगाडिदेखि आउन सुरु भएर त्यसको 15 दिनभित्र लगभग सबै सिटीहरूको नै आउने गर्छ। अक्टोबर इन्टेक 2025 को सिओई सक्सेस रेट कति छ? अक्टोबर इन्टेक 2025 को सिओई सक्सेस रेटको कुरा गर्नुपर्दा चाहिँ यो अक्टोबर इन्टेक भनेको चाहिँ जापान आउनको लागि दोस्रो ठुलो इन्टेक, अप्रिल इन्टेक पछाडिको दोस्रो ठुलो इन्टेक हो। यो अक्टोबर इन्टेकमा सिओई आउने चान्स भनेको चाहिँ लगभग तपाईँको 80-90% चाहिँ success rate, high success rate नै हुन्छ। तपाईँको त्यो भनेको चाहिँ अलिकति डकुमेन्टको कुरामा पनि भर पर्छ। अक्टोबर इन्टेकमा चाहिँ अप्रिल इन्टेक पछाडिको धेरै विद्यार्थीहरू एडमिसन लिने र धेरै सिओई आउने इन्टेक हो। त्यही माथि यो पछिल्लो समय जापानमा स्टुडेन्ट भिजामा भिजा लाग्ने चान्स भनेको चाहिँ अरू देशमा धेरै देशमा रिजेक्ट भए पनि जापानमा चाहिँ एकदमै सजिलै जो कोहीको पनि भिजा आइरहेको हुनाले जापानमा चाहिँ अलिकति तपाईँले राम्रोसँग डकुमेन्टहरूमा मेहनत गरेर यताउति मिस्टेकहरू सच्याएर गर्नुभएको छ भने चाहिँ सबैको नै आइरहेको हुन्छ। लगभग धेरै जसोको चाहिँ 100% नै केही कलेजहरूको पनि आइरहेको हुन्छ। पछिल्लो समय चाहिँ यो जापानमा चाहिँ अरू देशहरूमा रिजेक्ट हुनेहरूको पनि जापानमा चाहिँ एकदमै धेरै सिओई आइरहेको देख्न सकिन्छ। अब भनेको धेरै समय छैन, लगभग यो अहिले भनेको जुन 15-20 गयो, अब भनेको त्यही 2 महिना हाराहारीको बिचमा चाहिँ तपाईँहरूको सिओई आउन थालिसक्छ। तपाईँहरू धेरैले एप्लाई गरेर बसिराख्नु भएकोहरूलाई पनि यो कहिले आउँछ, मेरो आउँछ आउँदैन के हुन्छ भन्ने एकदम जिज्ञासाहरू हुन्छ। मलाई पनि हुन्थ्यो, तपाईँहरूलाई पनि भइरहेको होला। तपाईँहरूले डकुमेन्टमा आफ्नो तर्फबाट गर्नुपर्ने काम, आफ्नो तर्फबाट गर्नुपर्ने करेक्सन यताउति गर्नुभएको छ, राम्रो ठाउँमा राम्रोसँगले एप्लाई गर्नुभएको छ भने तपाईँहरू ढुक्कले बस्नुहोला। आफ्नो भाषालाई अलिकति मेहनत गरेर अलिकति N4 लेभलसम्मको भाषा बनाएर आउनुहोला। त्यसले गर्दाखेरि जापान आइसकेपछि तपाईँको दिनहरूमा केही सहज हुनेछ। धैर्य गर्नुहोला। तपाईँहरूको सिओई सबैजनाको आओस्, यही शुभकामना दिन चाहन्छु। भिडियो हेर्नुभयो, Thank you very much. Japan सम्बन्धी र यस्तै सिओई भिजा अपडेट सम्बन्धी केही इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye guys.